बसे होइन दाइ, मैले यहाँ आएर यो लिएको हो, नयाँ लिएर बसेँ म चाहिँ।
नयाँ गर्ने
यो यता वाल छ यार, अनि पल्टेला नि फेरि वाल यताको।
गर्नु त कहाँ मेसिनै छिर्दैन नि।
होइन, यो पाइप माथि त टक्क भएर के फुट्दैन यो, होइन? यहाँ जग्गै देखिन्छ त यसको वालको यहाँ त यहीँ छ त जग्गा नि।
यो त अलिकति यो त फाल्नै पर्यो त, यो त फाल्नै पर्यो, यो तान्नै पर्छ कि यो।
कुन यो? यहाँ त जग्गै देखियो त यार, यसको त पुरै पाइप पनि टाइट रहेछ। यसलाई हातले मिलाउनु सक्नु साथीले माटो हालेर यहाँको माटो लिएर अलिकति ल्याएर हाल्नु नि त।
माटो छुँदैन, यो हेमपाइप माथि हुन्छ।
ओ यही यता अलिक भित्रको त्यो पाइपहरू त्यो बचाएर लिएर आउनु न यता।
ले गाई चाहिँ डोजरले खना हेर्न आएका यी, ल हेर यी।
पुऱ्यो भने अर्को
के त यो अहिले जमाना लिक भएको
फेरि अर्को नि यो वाल पल्टी यो के हो अब यो निकाल्नु त भएन नि यो।
त्यही त,
त्यो ननिकाले त अनि जेसिबी नै निक्लिँदैन माथि। अनि
के यहाँ ढ्वाङ हालेर पुरिदिनु पर्यो है।
त्यो स्ल्याब ननिकाल्दा जेसिबी नै छिर्दैन अनि।
त्यहाँदेखि माथि छ तान्ने।
कहाँ हुनु पऱ्यो नि, भेट्नु पऱ्यो नि। अब वाल त दिँदैन।
एक माटो भरेर ल्याउनु पर्छ।
यस्तो गरौँ न, त्यो पछाडिबाट अलिक लिएर आउनु माटो।
अनि
यहाँ यता यो यता भित्ताको उता तान्नु नि माटो।
त्यो त यो बराबर माटो भर्नु पर्ने हुन्छ।
त्यो भर्नु त पऱ्यो नि माटो त।
र यता छेउमा च्याप्ने कुरो भएन, भित्री च्याप्ने हो।
भएन भएन, माथि त माटो जति भने पनि फाले पाइन्छ के माटो।
अहिले जानलाई हुनु पर्यो, गएपछि त यहाँ पुगेपछि त माटो जति छ नि यति यहाँबाट चाहिँ पास गराउनु पर्यो नि।
यो पाइप चाहिँ नभए भए सजिलो हुन्थ्यो क्या जेसिबी ल्याउनुलाई।
यहाँ जेसिबी ल्याएर के गर्नु, उता चढ्दैन अनि ऊ यहाँ कहाँ चढ्छ त अनि?
यो यहाँ साबीले यो पन्चाउँदै अलिकति यो के रहेछ हेरौँ भने के यो स्ल्याब के को रहेछ भने
अहिले जेसिबीले तानिदिइहाल्छ नि माथिको माटो।
तान्नु भएन अब यो।
यहाँ यता जग रहेछ भने तानेको भएन अनि के भन्छ यार।
ल कान्छा हानिदिउँ त एकछिन।
यहाँ पाइपले बिस्तारै उ गरेर